ल नमस्कार सबैलाई, welcome back to my vlogs Resham Roka. And सबैजना आरामै हुनुहुन्छ होला एन्ड आरामको कामना पनि गर्न चाहन्छु। र आजको मेरो विशेष भ्लग रहनेछ, विशेष गरेर गाउँघरमा हाम्रो पुर्खादेखि चलिआएको एउटा संस्कार संस्कृति भनौँ न, यो माहुरीको घार चाहिँ यस्तो गरेर चाहिँ एउटा ओडार हुन्छ, एउटा यस्तो ठुलो ओडार। अनि यसमा चाहिँ यो घारलाई चाहिँ राखेर यहाँ माहुरी थाप्ने प्रचलन चाहिँ हाम्रो पहिल्यैदेखि पुर्खादेखि चलिआएको प्रचलन हो। विशेष गरेर आजको मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ यो यसको विषयमा चाहिँ थोरै जानकारी दिन चाहन्छु। र हाम्रो गाउँघरमा चाहिँ ग्रामीण भेग भन्छ है, यसमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ मौरीको घारलाई चाहिँ यसरी एउटा पहाडको झरामा राखेर है, किनभने राखेर यहाँ चाहिँ मौरी आयो भने यसलाई चाहिँ घरमा लगेर माहुरी पालनलाई चाहिँ निरन्तरता दिने गर्नुहुन्छ। र हाम्रो गाउँघरमा यहाँ यो ठाउँमा मात्रै होइन, हाम्रो भेग गाउँको धेरै ठाउँमा चाहिँ यस्तै जब तपाईँले देख्न सक्नु भएको छ, यो एउटा पहाड हो, यो ओडार हुन्छ यहाँ। यहाँ पानीले चाहिँ विशेष गरेर पानी पर्दैन यहाँभित्र है। अनि फेरि कस्तो हुन्छ भने यहाँ चाहिँ एकदम तातो तातो भएको कारणले गर्दा यस्तो ठाउँलाई चाहिँ माहुरीले चाहिँ मन पराउँछ है। अनि यसमा चाहिँ धेरै हाम्रो गाउँको माहुरी पालन गर्ने हाम्रो इष्टमित्रहरूले चाहिँ माहुरीको घारलाई चाहिँ यसरी राखेको हुन्छ है। अनि यहाँमा चाहिँ अन्य जसको घरमा माहुरी छ उसको माहुरीको गोलाबाट चाहिँ अर्को रानीले चाहिँ एउटा अर्को रानी उत्पादन गरेर त्यो रानी चाहिँ छोडेर एउटा ग्रुप बनाएर चाहिँ फेरि अर्को उसलाई चाहिँ अर्को घर चाहिन्छ। जस्तै उदाहरण दिनुपर्दा तपाईँहरूलाई, हाम्रो घरमा हामी एउटा परिवार हुन्छौँ होइन, परिवार भएपछि त्यहाँ धेरै सदस्यहरू हुन्छौँ, हामी बढ्दै जान्छौँ, बढेकोपछि विभिन्न आवश्यकताहरू चाहिँ अझै परिपूर्ति गर्न धेरै आवश्यकताहरू परिपूर्ति हुँदै जान्छ, माग बढ्दै जान्छ। अनि त्यसो त हामी अन्तत हामी चाहिँ कस्तो हुन्छ भने हामी दाजुभाइहरू चाहिँ एउटा आफ्नो घर बनाएर चाहिँ हामी आफ्नो घर अर्को घरमा सर्ने गर्छौँ नि। त्यस्तै जस्तो यो माहुरीहरूलाई पनि एउटा खोलाभित्र बसेर अर्को रानी उत्पादन भयो भने उसलाई चाहिँ अर्को ठाउँ अर्को घर चाहिन्छ के। अनि अर्को घर चाहिएपछि उसले चाहिँ एउटा आफ्नो घर फुटाएर दाजुभाइसँग अलग भएर उसले चाहिँ अर्को घर बनाउनको लागि यो यस्तो ओडारहरूमा थापिएको घरमा चाहिँ आएर बस्ने गर्दछ। सोही अनुसार यहाँ विभिन्न किसिमको घरहरू देख्न सक्नुहुन्छ तपाईँले। उता एउटा छ, यता, अनि तपाईँ यहाँ छ, अनि फेरि यता छ, यता, अनि यसो गरेर यहाँ छ। अनि यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एउटा घरमा चाहिँ माहुरी खेलिराखेको छ। यो चाहिँ भर्खर हिजो अस्ति मात्रै आएको भन्ने जानकारीमा आएको हुनाले यसै ठाउँमा पनि हाम्रो त्योभन्दा तलको घरमा चाहिँ हाम्रो घर छ है, मेरो घर छ। माहुरी आएछ अरे भन्ने जानकारी पाएपछि कि हाम्रो घरमा आयो र भनेर चाहिँ म भर्खर यहाँ झरेको, तर हाम्रो घरमा आएको छैन रहेछ, यो चाहिँ अर्कैको घरमा आएको रहेछ, अर्कोको घरमा। अब सम्भवतः यो घर कसको हो, अब उहाँहरूले जानकारी पाएपछि यो घरलाई चाहिँ रातको समयमा लगेर उहाँहरूको घरमा लगेर माहुरी पालनलाई चाहिँ निरन्तरता दिनुहुन्छ। त्योभन्दा तल देखिने घार चाहिँ हाम्रो है, तर अब केही महिना केही समयपछि यहाँ पनि आउँछ, नआउने भन्ने कुरा होइन है। यसलाई आइसकेपछि यसलाई चाहिँ घरमा लगेर विशेष गरेर माहुरी पालन चाहिँ हामीले यसरी गरिन्छ। यो चाहिँ गाउँघरमा एकदम प्रचलनमा आएको सिस्टम भनौँ न होइन, यो चाहिँ पुरानो सिस्टम के, नयाँ सिस्टम होइन कि यो पुरानो सिस्टम। एउटा ओडारको मुनि एउटा जस्तो घारहरू राखेर चाहिँ माहुरी थाप्ने भन्ने प्रचलन चाहिँ हाम्रो गाउँघरमा छ, विशेष गरी ग्रामीण भेगमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 1 2 3 4 5 6 7 8वटा घार। मैले अस्ति भर्खरै जानकारी पाएअनुसार यहाँ चाहिँ 4-5वटा माहुरीको गोला चाहिँ आएर पनि उहाँहरूले घरमा लगिसक्नु भएको छ। फेरि यो चाहिँ हिजो मात्रै आएको रहेछ। एकदम तपाईँ देख्न सक्नुहुन्छ, एकदम ठुलो के हेर्नुहोस्, यो माछा है, माहुरी चाहिँ यस्तो खेलिराखेको हुन्छ है। हेर्नुहोस्, नयाँ घार देखिन्छ तर एकदम मन पराइहाल्यो क्या होइन। यहाँ आइराखेको तल्लो घार हाम्रो हो है, यो पुरानो घार हो, तर यहाँ चाहिँ माहुरी आएको छैन है। तर माथिल्लो घरमा चाहिँ माहुरी यसरी खेलिराखेको छ, आइराखेको छ। सम्भवतः उहाँहरूले चाहिँ माहुरी आछ रे भन्ने जानकारी पाउनु बित्तिकै उहाँहरू चाहिँ एउटा हर्षित हुँदै, किनभने कहिलेसम्म माहुरी आउँछ कि भनेर थाप्ने नै हो होइन। उहाँहरूको इच्छा, हामी सबैको चाहना त्यही त हो, जति सक्दो आफ्नो घरमा माहुरीको गोलो आए हुन्थ्यो भन्ने चाहना हुन्छ क्या सबैको। जस उहाँहरूले जो जानकारी पाउनुभयो भने आएर चाहिँ यो घार चाहिँ उठाएर घरमा लगिहाल्नुहुन्छ है। त्यही अनुसार म पनि कि हाम्रोमा आयो र भनेर चाहिँ एकदम हर्ष हुँदै होइन, मनमा कुरा खेलाउँदै आएको, तर हाम्रो घरमा आएको छैन है। हाम्रै इष्टमित्रको घरमा आएको छ, जसको घरमा आए पनि आयो राम्रो हो यो कुरा चाहिँ होइन। अनि अब उहाँहरूले जानकारी पाउनुभयो भने चाहिँ तुरुन्तै आएर मन खुसी हुँदै चाहिँ घरमा लगेर चाहिँ राख्नुहुन्छ यो घरलाई। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्तो गरेर राखेको हुन्छ। विशेष गरेर यो चाहिँ हाम्रो गाउँघरमा प्रचलनमा आएको चाहिँ पहिल्यैदेखि हाम्रो पुर्खा जिजुबाजेदेखि आएको सिस्टम हो यो चाहिँ। त्यो सिस्टमलाई चाहिँ अझै पनि हामीले चाहिँ यसरी जीवन्त राखिरहेका छौँ है, यिनीहरूलाई निरन्तरता दिइरहेका छौँ। मैले पनि पहिला धेरै घार यहाँबाट चाहिँ माहुरीको घार यहाँ ल्याउने अनि माहुरी आएपछि घरमा लाने गरेर एकदम माहुरी पालन गर्थेँ कि मैले पनि। एकदम मलाई पनि एकदम रहर लाग्छ है। मेरो घरमा चाहिँ अहिले एउटा आधुनिक घार छ है। भर्खरै आज हल्का चेकचाक गरियो, चेकजाँच गरियो माहुरीको घारलाई। ल हेर्नुहोस्, यसरी हो कि हाम्रो ग्रामीण भेगमा चाहिँ माहुरी पालन गर्ने सिस्टम चाहिँ यस्तो हो कि। ल तपाईँहरूले देखिसक्नुभयो भने, किन यो चाहिँ कस्तो सिस्टम हो भने यो माहुरीको ठुलो ओडार हुन्छ, यहाँ चाहिँ तातो पनि, माहुरीलाई चाहिँ विशेष गरेर तातो अनि घाम लाग्ने ठाउँ चाहिन्छ कि। अनि यसले गर्दा यहाँ चाहिँ यो ठाउँ चाहिँ मन पराएर यसो गरेर चाहिँ माहुरीको घरमा चाहिँ माहुरी आएर यसरी खेलिराखेको छ। ल यो ग्रामीण भेगमा चलिआएको प्रचलनलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ। हामी सबैले निरन्तरता दिनु पनि पर्छ गाउँघरमा रहेपछि है। यति भन्दै आज मेरो भ्लग्सलाई चाहिँ, छोटो भ्लग्सलाई चाहिँ हेरेपछि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि केही कमी कमजोरी छन् भने सल्लाह सुझाव गर्नुहोला, दिनुहोला है। त्यही तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ आत्मशिरोपर गर्दै चाहिँ मलाई चाहिँ सुधार गर्ने मौका पाउनेछु। यति भन्दै आजको भ्लग चाहिँ मेरो तपाईँहरूलाई गाउँघरमा माहुरी पालन गर्ने सिस्टमलाई चाहिँ देखाउँदै मेरो छोटो भ्लग्स रेशम रोका भ्लग्सलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Stay tune, bye bye, thank you all of you.